अहिले संसद भवन नेपालको सबभन्दा महँगो नाटक घर बनेको छ, जहाँ सांसदहरूले एक दिन नाटक गरेको 15 देखि 20 लाख रुपैयाँ बर्बाद गर्दैछन्। अचम्म नमान्नुहोस्, त्यो हामीले नै तिरेको कर हो र त्यो कर तिरे बापत हामीले दिनहुँ संसदमा लडाईँ, झगडा, माइक तानातान, एकअर्कालाई गाली गलौज, कोही सुत्ने, कोही उभिने, कोही र्याली निकाल्ने जस्ता हाँसो लाग्दो, रिस लाग्दो र लाज लाग्दो नाटक हेर्न त पाइएको छ। तर प्रश्न के हो कि के हामीले सांसदलाई यस्तो नाटक देखाउन मात्र जिताएका हौँ कि जनताको पीडा सरकार समक्ष उठाउन जिताएका हौँ? सुन्नुहोस् नेताज्यू, खालि संसद भवनमा जाने, हाजिरी लगाउने, जनताको आवाज नउठाउने हो भने दिनको यत्रो लाखौं बर्बाद गर्ने अधिकार तपाईँलाई छैन। हामी कर तिर्छौँ, पेट्रोलमा, मोबाइल रिचार्जमा, अब त नुनमै पनि कर। तर त्यो पैसा कहाँ जान्छ? त्यो पैसा नेताहरूको टिभी टाइम र चिया बिस्कुटमा जान्छ। थाहा छ नेताहरूले हाम्रो एक दिनको 15 देखि 20 लाख रुपियाँ बर्बाद गर्दैछन्, कसरी हाम्रो करको दुरुपयोग गर्दैछन्। नीति बनाउन गएका सांसद संसद भवनमा लाज पचाएर नौटङ्की गर्दैछन्। नेपालको प्रतिनिधि सभामा 275 जना सदस्य छन्। ती प्रत्येकलाई सरकारले दैनिक भत्ता, यात्रा भत्ता, आवास खर्च, स्टाफ खर्च, खानपिन खर्च समेत जोडेर एउटा सांसदलाई लगभग दिनको 3 देखि 5 हजार खर्च दिन्छ। यसरी हिसाब गर्दा 275 जनालाई 10 देखि 15 लाख खर्च आउँछ। याद गर्नुहोला, यो एक दिनको हिसाब मात्र हो, त्यो पनि सांसदको खर्च मात्र हो। यसबाहेक अन्य खर्च जस्तै संसद भवनको भाडा, बिजुली बत्ती, सुरक्षा, पानी, टेलिकास्ट, कागज, छपाई जस्ता चिज जोड्ने हो भने 4 देखि 5 लाख खर्च अलग आउँछ। समग्रमा भन्ने हो भने एक दिन संसद चलाएको लगभग 15 देखि 20 लाख रुपियाँ सिधै बर्बाद गरिँदैछ। मलाई यो भनिरहँदा लाज लाग्दैछ कि हाम्रो देशमा सुशासन ल्याउँछौँ भनी संसदमा गएका सांसदहरूले नै हामी जनताको पसिनाको मूल्य यसरी बर्बाद गर्दैछन् कि हाम्रो देशको आर्थिक स्थिति एक एक दिन गर्दै वर्षमा करोडौँमा कमजोर गरिरहेका छन्। तपाईँलाई सुन्दा अचम्म लाग्ला, प्रतिनिधि सभाको बैठक पनि भाडाको घरमा बस्ने गरेको छ। ठिक छ, केही समय संरचना तयार हुँदासम्म भाडामै संसद चलाउँ, तर संसद भवनलाई सर्कस भवन जस्तो त नगरौँ। मैले यो कुरा किन गर्दैछु कि सरकारले संसद बैठक चलाए बापत वर्षमा 15 करोडभन्दा बढी भाडा मात्र तिर्ने गर्छ। त्यो रकम तपाईँ र मेरो पसिनाले कमाएको पैसाबाट छुट्याइएको ट्याक्स हो। त्यसैले हामी चाहन्छौँ त्यो रकमको सही सदुपयोग हुनुपर्छ। फेरि भन्लान् त्यो पैसा त नेपालमै त रहने हो नि, तर त्यो पैसा सिधै नेपाल सरकारको बजेटमा आउँदैन। भनिन्छ त्यो रकम विकास कार्यमा लगाइन्छ। खै कसरी पत्याउनु? पारदर्शिता भए पो पत्याउनु। हिसाब गर्ने हो भने सरकारले एक दिन संसद चलाएको 20 लाखभन्दा बढी रकम खर्च आउँछ, त्यो पनि कुर्सीमै बस्नका लागि। यति खर्च त अस्पताल बनाउँदा पनि 10 चोटि सोच्ने गर्छन्, तर संसदमा भने हाँसो, गाली, किचकिच कसका लागि? तपाईँका लागि होइन। यो खर्च अब प्रश्न बनेर उठ्नै पर्छ। नेताको नाटकको मञ्च बनिसकेको संसदमा हाम्रो पसिनाको पैसा किन जलिरहेको छ? यिनीहरूको यथार्थ बुझ्न जरुरी छ। 2076 सालमा 3 वर्षमा संसद भवन तयार गरिसक्ने भनेर योजना तयार गरिएको थियो, तर विडम्बना हेर्नुहोस्, 6 वर्ष भइसक्दा पनि काम अधुरै छ। हामी यहाँ पुल बनेन, यहाँ अस्पताल बनेन, त्यहाँ स्कुल बनेन भनेर चिच्याउँछौँ। अब सरकारले आफ्नै लागि त संरचना तयार गर्न सक्दैन भने देशको अन्य भूभागमा छिटो विकास होला भनेर सम्झिनु, आशा गर्नु त सम्झिने पानी छम्किने मात्र हो। संसदको सभामुखले संसद चलाउन आदेश सुरु गर्छ, तर कामको सुरुवात होइन, नाटक सुरु भइहाल्छ। कोही माइक तानेर चिच्याउँछन्, कोही विरोध भन्दै कुर्सीमै सुत्छन् र बाँकी मोबाइलमा टिकटक हेर्छन्। कोही सांसद एकअर्कालाई गाली गर्छन्, तर खर्च दिनको 20 लाख रुपियाँ, जनताको रगत पसिनाबाट उठेको कर। कुनै बैठक 15 मिनट चल्छ, कुनै दिन सिधै स्थगित, अनि रिपोर्ट आउँछ आज पनि निर्णय बिना नै बैठक सकियो। तर खर्च भने घट्दैन। नेपालको प्रतिनिधि सभा 275 सदस्यको छ। सभामा दैनिक 20 लाख रुपियाँ खर्च हुन्छ, भत्ता, खानपान, सवारी साधन, सुरक्षादेखि अन्य व्यवस्थापनसम्म। तर 2080 सालमा मात्रै झन्डै 100 भन्दा बढी बैठक बिना कुनै निर्णय स्थगित भएका छन्। अब प्रश्न के हो भने एउटा देश जहाँ बालबालिकाले खान नपाएर स्कुल जान सक्दैनन्, त्यहाँ सांसदहरू 15 मिनट हाजिरी दिएर लाखौँ खर्च गर्नु के यो न्याय हो? हामीले चुन्यौँ, सोच्यौँ यी सांसदहरू हाम्रो आवाज हुनेछन्, तर सत्तामा पुगेपछि आवाज दबिँदो रहेछ। जनताको मुद्दा, बेरोजगारी, शिक्षा, स्वास्थ्य, यसबारे कोही बोल्दैनन्, तर गठबन्धन, कुर्सी र आन्तरिक झगडा भने संसदको मुख्य एजेन्डा बनेको छ। सांसदहरूलाई भत्ता चाहियो, गाडी चाहियो, सुरक्षा चाहियो, तर नीति बनाउने बेला बहुमत छैन, हामी तयारीमा छैनौँ, शुक्रबार हो नि आज भनेर भाग्छन्। के यही सुन्नलाई मात्र यति खर्च गर्न आवश्यक छ? के जनता पनि भोट दिन जाँदा यस्ता बहाना दिने गर्छन्? हामीसँग समय छैन, हामी तिमी नेताहरूलाई चिन्दैनौँ, तिमी नेताहरूको भाषण आवाज सुन्दैनौँ, अह हामी सुन्छौँ र जिताएर संसद भवनमा हाम्रो समस्या राख्न पठाउँछौँ। तर सांसद भने जनताको पीडा उठाउन छोडेर आफ्नो पार्टीको कुरा उठाउँछन्। सांसदहरू जनता भन्ने शब्द बोकेर संसद पसेका थिए, तर भित्र गएपछि सत्ता, सहमति, साझेदारी र सिनको नभाँचिने राजनीतिक अभिनय सुरु हुन्छ। गाउँलेहरूलाई लाग्थ्यो हाम्रो समस्या अब टेबलमा पुग्छन्, तर के पुग्छ थाहा छ? ठेक्का, घोटाला, नातावादका प्रस्तावहरू। के यसैका लागि सरकारले यत्रो पैसा बर्बाद गर्दैछ? सोच्नुहोस्, संसदको बैठक नाटक भए पनि जुन चिल्लो कुर्सीमा उनीहरू बस्छन् त्यो तपाईँको पसिनाबाट चिल्लो बनाइएको हो। हामी जनताहरू पनि कुनै न कुनै कम्पनीमा काम गरिरहेका छौँ। जुन दिन तपाईँ कम्पनीको नियम विपरीत काम गर्नुहुन्छ त्यो दिन माफी पाइन्छ। अनि दिनभरि काम नगरी मोबाइल चलाइबस्नुहोस्, जुन काम गर्ने जिम्मा लिएका छौँ त्यो काम नगर्नुहोस्, त्यो दिन मालिकले जबबाट नै हटाउन सक्छ, तलब काट्न सक्छ। तर यी काम नै नगर्ने सांसदलाई चाहिँ किन कारबाही हुँदैन? बैठकमा जनताको आवाज नउठाउने, कामै नलाग्ने नेतालाई चाहिँ किन सेवा सुविधाबाट हटाइँदैन? यो गहिरो जनचासोको विषय हो। यो विषयमा सरकारको ध्यान जान जरुरी छ। हामी चाहन्छौँ संसदको उपस्थितिको आधारमा मात्रै भत्ता दिइयोस्, जनतासँग प्रत्यक्ष संवाद र सार्वजनिक रिपोर्टिङ प्रणाली बनोस्, बैठक नचलेको दिन भत्ता नपाइने नीति ल्याइयोस्, प्रत्येक बैठक र खर्चको पारदर्शी सार्वजनिक विवरण दिइयोस्। सांसदहरूले बुझ्नुपर्छ संसद कुनै पिकनिक प्यालेस होइन जहाँ गयो, घुम्यो, खायो र घर फर्कियो। भोट चाहिएको बेला खाली गाउँमा गयो, सोझा साझा जनतालाई मिठो मिठो गफ दिएर जनतालाई झुक्क्यायो, स्टन्टबाजी गर्यो, अनि सत्तामा पुगेपछि जति जोगी आए पनि कानै चिरेका भने जस्तो। यो नीति बनाउने मञ्च हो। यदि काम नगर्ने हो भने बैठक किन चलाउने? आज संसद चलिरहेको छ तर जनताको समस्या रोकिएको छ। सांसदहरूको पेट भरिएको छ तर जनता भोकै छन्। कुराकानी संसदमा हुन्छ तर निर्णय फेसबुक स्ट्याटसमा मात्र हुन्छ। म आज भन्न चाहन्छु, नेताज्यू, यसरी हाम्रो खुन पसिनाको मूल्य तिर्न सक्दैनौ, जनताको आवाज संसदमा बोल्न सक्दैनौ भने त्यही प्रकारको सेवा सुविधा लिनुहोस्, किनकि अलिकति भए पनि त्यो खर्च जनतालाई चाहिने विकास कार्यमा सदुपयोग हुन सक्छ। र तपाईँ दर्शकहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँ र म बोल्नै पर्छ। अब तपाईँले प्रश्न गर्नै पर्छ, मेरो कर कहाँ गयो? मेरो पसिना किन नेताको आराममा खर्चियो? अब संसद बदल्न नसके देश फेरि 50 वर्ष पछाडि जान्छ। सांसद फेरिन सक्दैनन् तर जनताले आफ्नो चेतना फेर्नुपर्छ। यो जनताको संसद हो कि नेताको नाटकघर? निर्णय तपाईँको हो।